अहिले भने हामी 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी गढी जाँदैछौँ, दालिमगढी। यहाँ गोरुबथान हाई स्कुलका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, डिआई कालिम्पोङ। हामी यसरी उहाँहरू डिआई कालिम्पोङ उहाँहरू यसरी घुम्नु आउनुभएको छ। त्यसै कारण यो गोरुबथान हाई स्कुलका शिक्षकहरूले यसरी उहाँहरूलाई लाँदैछन्। यो तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। डिआई सर हुनुहुन्छ है। यसरी यहाँ एकदम यो बेलुकीको क्षण, बेलुकीको पल, यो एकदम यसरी यो एकदम यो ऐतिहासिक स्थान ठाउँ हामी यसरी जाँदैछौँ घुम्नु है। यो बेलुकीको पख छ, झन्डै 5 बजिसकेको छ, 5 बजी र 5 मिनट गएको छ। हेर्नुहोस् यो मौसम राम्रो छ। 2-3 दिन अगाडिदेखि कम्ती मात्रामा यसरी पानी परेको छ। यो ठाउँ हेर्नुहोस्, यो एउटा हामी यसरी घुम्नको निम्ति जाँदैछौँ। यो इतिहास हो, एउटा रिमेम्बर हुन्छ भनेर। The grave of 7 British artillery man kill by यहाँ लेखिएको छ। विशेष यो हामी समक्ष यो देवप्रकाश, यहाँ तपाईँलाई, देवप्रकाशजी यो के हो?
यो चाहिँ तपाईँको ब्रिटिस 7जना सैनिकहरू जो यो दालिम गढीको वारमा
हजुर। हजुर।
ब्रिटिस सैनिकहरू चाहिँ एउटा सबैभन्दा सानो तोप लगेर जाँदै गर्दाखेरि चाहिँ आफ्नै तोप पड्किएर
हजुर। हजुर।
मरेको थियो।
हजुर।
उसको ब्रिटिस सेनाहरूको स्मृतिमा बनाइएको यो समाधि स्थल हो।
यो समाधि यहाँ पहिला समाधि थियो?
यहाँ थियो।
थियो नि, एउटा समाधि थियो।
यो समाधि थियो, त्यसलाई अलिकति रिनोभेसन गरेर हाम्रो मिस्टर एलएस तामसाङ
त्यसलाई रिनोभेसन गरेर यसरी बनाइयो। हजुर, जो लेप्चा बोर्डका चेयरम्यान हुनुहुन्थ्यो।
चेयरम्यान हुनुहुन्थ्यो, उसको साथी थिएछ जो चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो।
हजुर। हजुर।
र उसको साथी चाहिँ त्यो उसको बाजे बराजुहरू चाहिँ यहाँ मरेको थिएछ क्या ब्रिटिसको।
हजुर। हजुर।
र त्यसले चाहिँ त्यो एलएस तामसाङलाई चाहिँ अलिकति पैसा दिएर यो बनाउन लगाउनु भएको रहेछ
बनाउनु होला है बाहिर देशबाट है उहाँ छ।
बाहिर देशबाट।
यो एउटा हामीले इतिहास जान्नमा आयौँ र विशेष यो हामी दालिमगढीको इतिहास भन्दा म पहिला पहिला आउँदा यो यस्तो थिएन, यहाँ सानो एउटा कपुर थियो, त्यसलाई नै रिनोभेसन गरेर अहिले यस्तो बनाइएको छ। र यो भने पल्लोपट्टि यसरी भने यो यताबाट यो गोरुबथान टारहरू जाने बाटोहरू छ। यो आफ्नो आफ्नो भाषामा लेखिएको छ।
लेप्चा ल्याङ्ग्वेज
यहाँ हामी देख्दैछौँ यो लेप्चा भाषामा पनि लेखिएको रहेछ। र
नेपाली, लेप्चा, बङ्गाली अनि
विशेष यहाँ हामी सर कैसा लगा? अच्छा है ना?
बहुत अच्छा लगा।
इतना बार गोरुबथान आए, पहले बार आए पर आए ना?
जी ना, इधर नहीं आया।
कभी नहीं आए? गोरुबथान कितने बार आए होगे सर डीआई साहब आप?
गोरुबथान तो कम से कम 10 बार तो आया।
लेकिन यहाँ पर कोई नहीं लाया।
नहीं, यहाँ
फर्स्ट टाइम गोरुबथान हाई स्कुल का टीचर्स लेके आए ना?
जी, बहुत अच्छा लग रहा है, बहुत अच्छा।
कैसे लग रहा है सर ये हिस्टोरिकल प्लेस? अब तो कब आएंगे मालूम नहीं, आप तो ट्रांसफर जा रहा है, लेकिन कोई बार घूमने आएंगे तो फैमिली के साथ ये ठाउँ आएंगे घूमने?
ये सब आना तो चाहिए, बहुत अच्छा है, जानकारी भी मिलता है बहुत।
अच्छा है ना सर? अच्छा, बहुत। हामी समक्ष डिआई सर हुनुहुन्छ सर। सर हजुरको नाम?
मेरो रबिन सेवा।
सर पहिलोपल्ट आउनुभएको ठाउँ है, कस्तो महसुस भइरहेछ?
एकदमै फर्स्ट टाइम आएको। एकदमै अब यत्रो यो सुनसान जग्गामा यस्तो भिड पहडा बिचमा अब यस्तो त्यो पहिलाको लेप्चा राजाको यहाँनिर वार मेमोरियल स्थापित भएको रहेछ र एकदमै राम्रो ढङ्गले राखिएको, बाटो पनि राम्रोसँगले बनिएको, टाइल्सहरू लगाएको बाटो, मान्छे सहज तरिकाले हिँड्नु पनि सक्ने र यस्तो अब प्राकृतिक सुन्दरता बिचमा यो अवस्थित यो जग्गा देख्दा एकदमै मन प्रसन्न भएको छ।
हजुर, खुसी। नाम चाहिँ सुन्नुभएको पहिला, तर आउनु नभएको।
नाम सुनेको तर आउने अवसर पाएको थिइनँ।
गोरुबथान चाहिँ धेरैपल्ट आउनुभएको थियो।
हजुर, धेरैपल्ट आइयो तर यो जग्गामा आउने अवसर थिएन।
हजुर
तर आज भाग्यवश यहाँ डिआई सर, यो जुन चाहिँ आज गोरुबथान हाई स्कुलको इन्सपेक्सन टिम थियो, डिएलआइटी टिम, त्यो टिममा एउटा म पनि एउटा सदस्य भएर आउनु पाएकोमा र यो जग्गा फेरि घुम्नु पनि हामी यहाँ आउनु पाएकोमा चाहिँ एकदमै म आफैलाई भाग्यशाली ठानिरहेको छु।
हजुर, भोलिको दिनमा है कोहीले जानुपर्छ फेरि आउनुहुन्छ है?
एकदम एकदम फेरि भोलिको दिनमा सम्भवतै म मेरो परिवारलाई लिएर यो जग्गा यसको सुन्दरता अवलोकन गर्नको निम्ति म अवश्य लिएर आउनेछु र अरू साथी सङ्गी भाइहरूलाई पनि अरूहरूलाई पनि म प्रोत्साहन गर्नेछु कि यो जग्गामा गएर अवश्य एकपल्ट दर्शन गर्नुहोला या यसको मनोरम दृश्यको रसास्वादन गर्नुहोला भन्ने म राख्नेछु।
Thank you so much sir है। यहाँ सरसँग मैले कुराकानी गरेँ र विशेष यहाँ हामी घुम्दैछौँ है। डिआई कालिम्पोङ है सभापति, उहाँले इतिहास
बराजु दार्जिलिङमा।
इन्क्वायरी गरिदिनुहोस्, म अलिकति फन्ड दिन्छु, रेनोभेसन गरिदिनुहोस् न भनेर भन्दाखेरि चाहिँ बनाएको।
भनिराख्नु भएको छ। र विशेष हामी यहाँ देख्दैछौँ यहाँ। सर हजुरको नाम?
मेरो मनोज प्रधान।
सर पहिलोपल्ट तपाईँ पनि यो ठाउँमा कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर,
तल एकैचोटि बजार टार, हामी जङ्गलभित्र छौँ, एउटा है फोर्टमा जाँदैछौँ, कस्तो लागिरहेको छ?
मलाई चाहिँ अब एक्चुअली कस्तो फिल भयो भन्दाखेरि हामी पाहाडको मान्छेहरू धेरै मधेसतिर हामी डुल्छौँ है, बेङ्गलोर जान्छौँ, गोवा जान्छौँ, कहाँ जान्छौँ, घुम्छौँ, त्यहाँको कुराहरू प्रशस्तै हामीलाई बरु याद छ।
हजुर हजुर हजुर।
तर हामीले अहिले हामीले आफ्नै ठाउँ नै अझै एक्सप्लोर गर्नु धेरै रहेछ जस्तो चाहिँ मलाई लाग्यो क्या त।
है भोलिको दिनमा आउनुभयो भने यसो परिवारहरूसँग यो ठाउँमा घुमाउने विचार राख्नु भएन?
होइन राखेँ यो अब जस्तै यो चिजहरू त अब हामीले सुनेको मात्रै थियौँ, आज प्रत्यक्ष आफ्नो आँखाले देख्नु पायौँ है।
हजुर सर। हजुर हजुर
अनि यो किसिमको जङ्गल वातावरण त्यो सबै हेर्दाखेरि त हाम्रो ठाउँ यति साह्रो रिच है, यति साह्रो राम्रो जग्गामा हामी आइपुग्यौँ र अवश्य नै अब निकै नै अब मजै लाग्यो भनौँ न, अब धेरै मजा लाग्यो।
हजुर हजुर हजुर। मजा खुसी हुनुहुन्छ?
बजारको च्याङच्याङदेखि चाहिँ यति टाढो साइलेन्ट है र धेरै राम्रो।
हजुर
अनि प्रथम कुरो त अब तपाईँहरूको साथ पायो पनि है, तपाईँहरूले राम्रोसँगले गाइड गर्नुहुँदैछ, त्यो चिजहरूले पनि एकदमै रमाइलो लाग्यो आज चाहिँ।
हजुर हजुर। Thank you so much sir है। उहाँको परिवारसँग भोलिको दिनमा आउने यस ठाउँमा भन्नुहुँदैछ। र विशेष यो तपाईँहरूलाई हामी यो गढीतिर जान्छौँ। यहाँ गढीको यो इतिहास अघि देवप्रकाशज्यूले भन्नुभयो र हामीले यहाँ हेऱ्यौँ, यो चारवटा भाषामा यो लेखिएको रहेछ। र विशेष यो हामी यहाँ गोरुबथान पञ्चायत समितिको सभापति पनि हुनुहुन्छ र हामी गढीतर्फ जान्छौँ है। यो यसरी एउटा उहाँले अलिकति इतिहास भन्नुभयो। पहिला पहिला भने यसको एउटा रिनोभेसन भने भएको थिएन, साँगुरो बाटो थियो, तर अहिले भने एकदम सुविधा छ। आउनुहोस्, यो जङ्गलको बिचबाट यो हामी उकालो जान्छौँ। दालिमगढीको केही ठाउँहरू हामी हेर्नेछौँ, अवलोकन गर्नेछौँ है। हामी हेर्नुहोस् यो ठाउँमा छौँ, हामी दालिमगढीपट्टि हामी यसरी उकालो चढ्दैछौँ। डिआई साहब भने उहाँ चढिराख्नु भएको छ उकालो, निकै छिटो छिटो हिँड्नु हुँदो रहेछ, निकै माथि पुग्नु भएको छ। हेर्नुहोस्, म माथि दालिम टारदेखि दालिमगढीतर्फ हामी गइरहेको छौँ र हामी यहाँ माथिबाट देखाउने प्रयास गर्नेछौँ। टिमहरू आउँदैछन् हामीलाई सँग आएकाहरू। एकदम डिआई कालिम्पोङ एकदम खुसी हुनुभयो एकदम है। उहाँ धेरैपल्ट गोरुबथान आए तर यस ठाउँमा आइपुग्न सकिनँ भनेर उहाँले भनिराख्नु छ। यो हामी यसरी हेर्नुहोस्, मौसम पनि राम्रो छ, पानी परेकोले। यो हामी एउटा गेट छ, यो गेटदेखि हामी भित्र पस्छौँ। एउटा सानो घर छ, यो घरको विषयमा म जानकारी सायद यो मलाई लाग्छ पहिला हामी आउँदा यस्तो थिएन, आउँदाखेरि पनि कसैलाई भेटिने यो के रहेछ यसको पनि म अलिकति जानकारी लिने म प्रयास गर्नेछु। यसरी उहाँहरू आउनुहुँदैछ, यसरी यहाँ उहाँहरू तपाईँहरू यो उकालो आउनुहुँदैछ, यो हामी देखाउँछौँ। एकदम यो उकालोको बाटो, यो हामी यसरी यो हामी उकालोमा उहाँहरू आउनुहुँदैछ। यो एउटा घर, हजुर तपाईँहरूलाई यो देखाउँदैछु, उहाँहरू आउनुहुँदैछ र हामी उहाँहरूले पनि भिडियोहरूलाई क्याप्चर गर्दै आउनुहुँदैछ। यो उकालो हामी यहाँ देख्दै यो ऐतिहासिक ठाउँ हामी चढ्दैछौँ। म पनि धेरै वर्ष पछाडि यस ठाउँमा आएको र हामी समक्ष सभापति देवकरजी, यो चाहिँ के हो?
यो तपाईँको दालिम फोर्टमाथि चाहिँ कुनै पनि दिसा पिसाब गर्नु एकदम प्रतिबन्ध छ, किनभने त्यसलाई एउटा पवित्र भूमि भन्छ, होली प्लेस भनेर।
हजुर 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 हजुर
र त्यसको लागि चाहिँ जति पनि आउने गेस्टहरू छ यहाँनिर, त्यसले चाहिँ यहीँ गर्नु पऱ्यो पिसाबहरू, माथि चाहिँ गर्नु हुँदैन।
हजुर। यहाँ अहिले त कोही छैनन्, अहिले कोही छैन यहाँ।
अहिले चाहिँ
उहाँहरूको ड्युटी अवर होला नि,
ड्युटी our, तर यो ओपनिङै भएको छैन।
ओपनिङै भएको छैन भनेपछि त गाह्रो भयो नि। जिम्मेवारी कसको लाग्छ? तपाईँहरू त यहीँको होमस्टेको अनरहरू हुनुहुन्छ है, यो ठुलो एउटा जिम्मेवारी हो नि, बनाएर लथालिङ्गै छोडे नि है।
खै अब यसको जिम्मेवार त हजुर यसको यो कम्प्लिटै भएको छैन सायद, अब हाम्रो भविष्यमा बनाउँछ होला हाम्रो।
हजुर है, तपाईँहरूले एप्रोच गर्नु भएन, किनभने तपाईँहरू होमस्टेका अनरहरू हुनुहुन्छ, गेस्टहरू आउँछन् है यो ठाउँमा चाहिँ है।
होइन, हामीले त्यो गर्दैछौँ उहाँहरूलाई र यसको सरकारी एउटा प्रोसेस छ, बिस्तारै हुन्छ के कसो है।
हजुर हजुर के भन्छन् त? हजुर, एउटा टोइलेटलाई एउटा खोल्नुको निम्ति त्यति ठुलो प्रोसेस है
होइन, प्रोसेस यो कामै कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छ, त्यसले गर्दा
यो काम कम्प्लिट नभइकन चाहिँ यो अब खोल्नु मिलेन र यसको उद्घाटनै भएको छैन।
हजुर उद्घाटन भएको छैन है।
उद्घाटन पछि हुन्छ।
यो काम अपुरा भएकोले यसको उद्घाटन भएको छैन। हामी उकालो जाँदैछौँ बिस्तारो, हामी दालिम गढीतर्फ हामी जान्छौँ। डिआई साहेब निकै छिटो छिटो हिँड्नु हुँदो रहेछ र म पनि उकालो जाँदैछु है। निकै रात परिसकेको छ, तपाईँहरूलाई म देखाउँछु। अब सायद यो रामनवमीमा पाँच पोखरी जानेहरूको धेरै ताँत हुन्छन् र त्यति बेला यो बाटो निकै सफाहरू पनि भएको हुन्छ। तपाईँहरूलाई म यो अलिकति दालिम गढीको यो इतिहास देवप्रकाश राईसँग मैले सोधेर यसरी यहाँ मौका पाएँ। म उकालो जाँदैछु है। धेरै यहाँ पत्ताहरू यसरी यहाँ झरेको रहेछन्। गढी आइपुग्नु आँट्यो। यहाँ मैले सुन्दै थिएँ यो यतापट्टिको यो यहाँ भने टिकट लिइन्छ भनेर, सायद यो टिकट घरै होला, यसमा टिकटहरू दिइन्छ भन्ने सुन्यो। भग्नावशेष हामी देख्दैछौँ, हेर्नुहोस् भग्नावशेष यसरी तपाईँहरूलाई म देखाउँदैछु। यसरी यहाँ देवप्रकाशजी आउनु हुँदैछ, उहाँसँग म कुराकानी गर्छु। यो सायद मलाई लाग्छ टिकटको काउन्टर। देवप्रकाशजी, यो टिकट काउन्टर के के हो?
यो चाहिँ वास्तवमा त्यही हो, यहाँनिर अब गभर्मेन्टको रेभेन्यूको लागि यसको सरसफाइ, यसको चौकीदारी कतिवटाको लागि
हजुर हजुर
सधैँभरि गभर्मेन्टले त दिनु सक्दैन।
हजुर।
त्यसले चाहिँ यहाँनिर टिकट काउन्टर बनाउने चाहिँ प्लानहरू
अहिले खोलिँदैन यो,
थियो र अहिले यो सकेकै छैन, यो कम्प्लिट भएको छैन, लिँदैन।
अपुरा भएकोले गर्दा टिकट पनि लिइँदैन, त्यो त्यसै फ्री अफ कस्ट दिइन्छ अहिले।
अहिले फ्री अफ कस्ट छ।
ए पछि भने अब आउनेले पैसा बोकेर पनि आउनु पर्यो है। त्यसो भने ठिकै छ। हामी अब भने पक्का दालिमगढीभित्र हामी प्रवेश गऱ्यौँ। टिकट हेर्नुहोस्, भग्नावशेष यस्तो छ हेर्नुहोस्। गोरुबथानको टारदेखि माथि हामी दालिमगढी भन्छौँ। हामी आज दालिम टारदेखि यो दालिमगढीमा आइपुगेको छौँ। झन्डै 15देखि 20 मिनट भन्नुभएको थियो, 21 मिनटमा हामी यहाँ आइपुगेको छौँ। जिरोदेखि हामी तल भुल्यौँ न त भने 10 मिनटमा यहाँ आइपुगिने रहेछ। हेर्नुहोस् यो भग्नावशेषहरू यसरी हामी यहाँ देख्छौँ। हेर्नुहोस् यो एकदमै जङ्गल, हेर्नुहोस् एकदम जङ्गल छन् है। अब लेप्चाहरूको यो किपट हो यहाँ एकदम है, लेप्चा घरको यो एउटा किपट भनिन्छ। हामी समक्ष फ्रान्सिसजी हुनुहुन्छ। फ्रान्सिसजी सुन्नुहोस् न, लेप्चाहरूको किपट यसमा जानकारी होला नि तपाईँलाई पनि?
जानकारी चाहिँ छ।
कस्तो प्रकारको जानकारी?
जानकारी भन्दाखेरि चाहिँ यो चाहिँ पहिला राजाले बनाएको यो है, यो गढी चाहिँ राजाले बनाएको।
हजुर
त्यति साह्रो जानकारी छैन, हामी त अब सानो सानै थियौँ, तर अब बाजे बोजूले भनेको सुनेको है।
हजुर
यो ढुङ्गाहरू चाहिँ तपाईँको खोलाबाट बोकाएर राति अब के शक्ति थियो अब राजाको, उहाँले बोकाएर चाहिँ यो बनाएको भनेर चाहिँ मैले कथा सुनेको हो।
हजुर, कथा सुन्नुभएको है।
हजुर,
यो कथा छ, यो भग्नावशेष, यसलाई रिनोभेसन गरेको छ नि, बनाउँदा कति राम्रो लाग्यो कि त्यत्तिकै छोड्नु पर्थ्यो?
म चाहिँ के भन्छु भने यसलाई चाहिँ एज it is जस्तो छ त्यस्तै राखेको भए चाहिँ राम्रो देख्यो, तर अहिले धेरैवटा यो बार बुर गरेर चाहिँ अलिक यसको ब्युटिनेस हराएको जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो हराइरह्यो, किनभने पहिलाको जस्तो थियो त्यस्तै।
हजुर, त्यस्तो भयो। हजुर, पहिला हामी केटाकेटीमा आउँदाखेरि यो कोठाहरू राम्रो राम्रो थियो, यो झन् 3 तलाको हो जस्तो थियो।
यो 3 तालाको है,
हजुर, यो अब भत्केर यो भत्किसक्यो।
एक ताला।
हजुर, एक तला भत्कियो है।
अब यहाँ ग्याबु आचोकको एउटा मूर्ति बनाउने सोच छ, तपाईँले सुन्नुहुँदैछ, त्यो बनिन्छ होला?
हजुर, अब त्यो बनिन्छ कि बनिँदैन त्यो त मलाई आइडिया छैन है, बनिएको चाहिँ राम्रो एकदम।
र भए पनि त्योले के बनेको राम्रो है, बनेको राम्रो हुन्छ।
हजुर हजुर।
धन्यवाद। हामी समक्ष फ्रान्सिसजी हुनुहुन्थ्यो, उहाँले अलिकति भन्यो भग्नावशेष जस्तो छ त्यस्तै राम्रो। अब अरूले पनि भन्छन् हामी यो भित्रपट्टि जान्छौँ। अब यो जहाँ रिनोभेसनहरू गरेका छन्, यो तपाईँहरू यो जङ्गलभित्रबाट हामी जान्छौँ। मैले पनि मौका पाएँ गोरुबथान हाई स्कुलका सम्पूर्ण शिक्षकहरूप्रति, विशेष टिआइसी असिम राई र उहाँका टोलीप्रति म आभार प्रकट गर्न चाहन्छु, किनभने मैले पनि आएँ, डिआई साहेब पनि खुसी हुनुभयो, किनभने उहाँ पनि पहिलोपल्ट यस ठाउँमा आउनुभएको। किन म 10-11 पल्ट गोरुबथानमा आएँ तर कसैले पनि जाउँ भनेन भनेर आज गोरुबथान हाई स्कुलमा आइपुग्दाखेरि उहाँ यस ठाउँमा आइपुग्नु भएको छ, उहाँ पनि खुसी हुनुहुन्छ। तर अब केही दिन पछाडि उहाँको ट्रान्सफर भएर अलग्गै ठाउँमा जाँदैछन्। यो तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यसको यो दालिमगढी र एउटा दामसाङगढी गरी यो हेर्नुहोस्, यो रिनोभेसन, यसलाई यो जुन छ रिनोभेसन यो गरिएको छ। यो पछाडि यो बनाएको, यो पछाडि नत्र भने यहाँबाट उँधो डाँडादेखि उँधो एकदम डेन्जर ठाउँ थियो। हामी यहाँ दुईपल्ट आएको थियौँ। यसरी यहाँ फोटो सेसन हुँदैछन्। एकदम विशेष यो ऐतिहासिक ठाउँमा आइपुगेको छन्। यसलाई भने रिनो म एक दुईपल्ट यहाँ लेप्चाहरूको प्रोग्राममा म आएको थिएँ, यही ठाउँलाई सायद मञ्च बनाइएको थियो। यहाँ एउटा फोटो सेसन, किनभने एउटा इतिहास हुन्छ, इतिहास यहाँ तपाईँहरूलाई हामी यसरी देखाउँछौँ। यहाँबाट ठिक उँधो भने अम्बियोकहरू हामी देख्छौँ। यो फोटो सेसन यहाँ यो एउटा ऐतिहासिक ठाउँमा हामी आइपुगेका छौँ। यहाँ फोटो सेसन र स्टिल फोटो हुँदैछ है। यो रेकर्डेड प्रसारण हो, लाइभमा होइन। यहाँ विशेष हामी समक्ष गोरुबथान हाई स्कुलका टिआइसी हुनुहुन्छ असिम सर। असिम सर, स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद।
एकदम डिआई सर खुसी मान्नुभयो, 10-11 पल्ट गोरुबथान आए तर यो ठाउँमा कसैले पनि लगेन भनेर तपाईँहरूले के सोचले ल्याउनु भयो डिआई सरलाई र उहाँका टोलीलाई?
अब यो डिआई सर हामीले आज है स्कुलमा ल्यायौँ र हामीले एउटा अतिथि सत्कार भन्छ है, उहाँले गोरुबथान के कस्तो छ भनेर बस्नु रुचाउनु भयो र हामीले यो एउटा अलिकति नेचुरल भ्यूको लागि हामीले यो ठाउँलाई रोज्यौँ।
ए रोज्यो होइन। तपाईँ हामी त पहिला पैदल आएको है। अब डिआई सर कति खुसी हुनुहुन्छ यस ठाउँमा आएर र उहाँका टोली?
एकदमै खुसी देखिँदैछु अहिले है। मैले यसो हेर्दाखेरि एक्सप्रेसन उहाँहरूको एकदम सबैजना एकदमै खुसी नै देखिरहेको छु मैले।
खुसी नै देख्नु होइन। भोलिको दिनमा के सोच्नु हुन्छ अब है? उहाँ त अब ट्रान्सफर जानु हुँदैछ, तपाईँहरूको एउटा स्कुलको काम है मजाले बसेर गरिदिनु भएको छ। डिआई सरप्रति र उहाँको टोलीप्रति कति आभारी हुनुहुन्छ?
यो जुन चाहिँ डिस्ट्रिक्ट लेभल इन्भेस्टिगेसन टिम भन्छ है, डिएलआइटी टिम, र जसको हेड हाम्रो डिआई सर हुनुहुन्छ र उहाँहरूलाई गोरुबथान हाई स्कुलको पक्षबाट है, गोरुबथानवासीको पक्षबाट म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। किनभने गोरुबथान हाई स्कुलको इतिहास 1974 सालदेखिको अहिले 2026सम्म अपग्रेडेसन एचएस लेभलको अपग्रेडेसन भएको छैन है। यो दुःखको कुरा पनि हो र अब चाहिँ हामीले यसको आशा हामीले देखेका छौँ है, डिआई सरको सक्रियतामा यसपालि चाहिँ पक्कै अपग्रेडेसन हुन्छ भन्ने चाहिँ हामीले 12 क्लास चाहिँ हाम्रो है एचएस लेभलमा हाम्रो स्कुलले मान्यता पाउँछ भन्ने मैले एकदमै
असिम सर टिआइसी भएकोदेखि धेरै प्रोग्रामहरू हुँदैछन् भनेर गोरुबथान हाई स्कुलको कार्यक्रमहरू हुन्छन् भनेर भनिरहेछन्, के सोच राख्नुहुन्छ यस विषय लिएर?
यो एउटा जोजन पनि भन्छु म है, किनभने अब अहिले म आएपछि त्यो एउटा जोजन मिले पनि होला है। र जे हुँदैछ म लाग्छ सायद स्कुलको राम्रोको लागि होला, गोरुबथानवासीको भलाइको निम्ति होला भन्ने म सोचेको छु।
धन्यवाद असिम सर है। र विशेष अन्तमा जति पनि नमस्ते गोरुबथान च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले पनि है यो च्यानल हेरिरहनु भएको छ है, र आजको जुन चाहिँ हामीले यो रिपोर्टिङ गरिरहेको छौँ, यो रिपोर्टिङ साकार होस् र गोरुबथान हाई स्कुलले अपग्रेडेसन प्राप्त गरेर फेरि यही च्यानलको मार्फत हामीले तपाईँहरू समक्ष सबैलाई है प्रदर्शन गर्ने मौका पाऊँ है, तपाईँहरूलाई जनाउने मौका पाऊँ खुसीको साथमा। र त्यसको निम्ति गोरुबथान यो नमस्ते गोरुबथान च्यानललाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यत्रो यो अप्ठ्यारो ठाउँमा आएर है, दालिमगढी जस्तो ठाउँमा आएर है तपाईँले हाम्रो रिपोर्टिङ गरिदिनु भएको छ र एउटा हाम्रो ऐतिहासिक भन्दा पनि हुन्छ यो है।
हजुर
र यो न्युज चाहिँ मैले गोरुबथान अपग्रेड भएको प्रसारण पनि चाँडै नै तपाईँकै च्यानल मार्फत म गर्न पाउनेछु भन्ने मैले आशा पनि साँचेको छु।
धन्यवाद असिमजी। हामी समक्ष गोरुबथान हाई स्कुलका टिआइसी असिम सर हुनुहुन्छ। अतिथि सत्कारको निम्ति उहाँले यसरी यो उहाँले यो डिआई साहेब र उहाँका टोलीले यस ठाउँमा ल्याइ पुऱ्याएको र यो दालिमगढीमा छौँ र विशेष यो ठाउँमा आइपुगेको छु र विशेष अहिले समय पायो भने म अन्यसँग पनि कुराकानी गर्नेछु।